भारत हुँदै खाडी लैजान लागेका 40 महिलाको उद्धार नेपाल ल्याइँदै। रोजगारीको प्रलोभन देखाएर विदेश लैजाने भन्दै भारतको दिल्ली पुर्याएका 40 नेपाली महिलाको उद्धार गरेको छ। भिजिट भिसामा विदेश जानेहरूमाथि नेपालमा कडाई हुन थालेपछि एजेन्टहरूले नेपाली महिलालाई भारतको बाटोबाट लैजान थालेका हुन्। दुबई, कतार, ओमान तथा साउदी अरब लैजाने भन्दै एजेन्टले महिलाहरूलाई प्रलोभन देखाएर दिल्लीको होटलमा पुर्याएको नेपाल प्रहरीले जानकारी दिएको छ। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रमुख नरेन्द्र कुँवरले दिल्लीका विभिन्न होटलबाट 40 जना नेपाली महिलाको उद्धार गरेको पुष्टि गरे पनि भारतको विमानस्थल हुँदै खाडी लैजान लागेका महिलाहरू समस्यामा परेका हुन्। उनीहरूलाई दिल्ली महिपालपुरको विभिन्न चारवटा होटलमा राखेर बन्धक बनाएको प्रहरीको भनाइ छ। केआईएन इन्डियनका निर्देशक नवीन जोशी भन्छन्, नेपाली महिलालाई बन्धक बनाएर एजेन्ट सम्पर्कमा नआएको सूचना केही दिन अघि आएको थियो। सूचनालाई पुष्टि गरेपछि प्रहरी र दूतावासको सहयोगमा उद्धार गरेर नेपाल पुर्याउँदैछौँ। होटलमा बन्धक बनाएका धेरै महिला दिल्लीमा बेखर्ची भएका थिए। एजेन्टले उनीहरूलाई आज पठाउँछु, भोलि पठाउँछु भन्दै अल्झाउने र महिलाहरूलाई होटल बाहिर जान नदिने गरेका एजेन्टले उनीहरूलाई पासपोर्ट बनाइदिने र कुवेत पठाउँछु भनेर आश्वासन दिएर सडक मार्ग हुँदै दिल्ली पुर्याएका थिए।